अन्त हो यो। हाम्रो सरकारको औकात देखाइदियो। अब नेपाललाई कसले पत्याउने? ओलीजीलाई अब आफूमाथि विश्वास छैन। दुर्गा प्रसाईकै कुरा लिउँ है, दुर्गा प्रसाईले के अरे सहकारीको पीर मार्काको कुरा उठाएको छ। यो सडकमा आक्रोश आइदियो भनेदेखि विदेशी शक्तिले पनि त्यो आक्रोशलाई साथ दिन्छ। हेर्नुहोस्,
सरकार छ नै छ जस्तो भएन कि यहाँ हेर्दाखेरि भन्ने जनताको गुनासो छ।
मैले त अब यो व्यवस्थाको अन्त देख्दैछु। यहाँ छ राजनीति अब सडकमा आइसक्यो। हामी आफै जागेर आफूले आफूलाई बनाउनुपर्छ। अब कुन मुखले चाहिँ इन्डियाको सहयोग लिन जान्छ? जो अब सडकमा जाने होइन, यिनीहरूको घर घरमा जाने हो, यिनीहरूको घर घरको भान्सामा खाने हो। ध्यान नदिएको हुनाले यो भएको।
जनताले त राहत कहिले नपाउनु भयो नि त्यसो भएदेखि लोकतान्त्रिक गण भनिन्छ,
यो नेतृत्व र 12 बुँदेमा परिवर्तन नआउन्जेलसम्म जनताले कहिले पनि पाउँदैन, पाउँदैन, देशले पाउँदैन, देशले नपाए जनताले पाउँदैन नि त।
पाउँदैन सुख।
आर्जुको घरमा जानु पर्यो, तिनीहरूले गएर तिनीहरूको घर घेर्नु पर्यो, तिनीहरूको भान्साको सामान खोज्नु पर्यो जनताले। किनभने सम्पत्ति चिन्छ, खानेकुरा चिन्छ, सरकारको तागत पनि चिन्छ।
किन बालेनको कुरा गर्दाखेरि ओली तर्सिन्छन्? हिजो पनि त्यही देखियो।
युवाहरूको आक्रोश र चेन्ज गर्न खोज्ने यिनीहरूको नालायकीको प्रतिनिधित्व जुन गरेको छ, युवाको रिसको आक्रोशको गरेको छ, त्यो बालेन हो।
श्याम बस्नेतजी, स्वागत छ राधा टिभीमा।
धन्यवाद।
अब केपी शर्मा ओली प्रधानमन्त्री जुन अमेरिकाबाट नेपाल फर्के लगत्तै पत्रकारसँग भएको एक किसिमको क्रियाकलाप पनि हामीले देख्यौँ, जहाँ उहाँ हुँदाखेरिका क्रियाकलाप पनि देखिए र यहाँ उहाँ अमेरिकाको भ्रमणमा विभिन्न किसिमका कन्ट्रोभर्सीमा पर्दा पनि नेपालमा परेको विपत्तिका कुरामा हिजो गरेको उहाँले पत्रकारसँग कुराकानी पनि हामीले सुन्यौँ। त्यसले गर्दा यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओली कुन अवस्थामा कुरा गर्दैछन्, जबकि बाढी पीडितसँग सम्बन्धित कुरा, बालेन शाहसँग सम्बन्धित कुरा गर्दाखेरि उनी तर्किएका पनि छन्, प्रतिक्रिया नदिकन अनि आत्तिएका जस्तो पनि देखिएका छन् केपी शर्मा ओली यो अवस्थामा। के भइरहेछ? त्यति राम्रो सन्तोषजनक कुरा छैन क्या हो? हजुर एउटा तथ्यगत रूपमा बोल्ने विश्लेषक भएको नाताले भनिदिनुहोस् त यो सरकारको अवस्था।
मैले के देख्दैछु भने नि, ओलीजीमा आत्मविश्वास एकदम घटेको छ। जब देश हाँक्ने नेतामा नेतृत्वमा आत्मविश्वास हुँदैन, त्यो देश कहिले पनि उँभो लाग्दैन। अब आत्मविश्वास कसरी उहाँले आफूलाई फेरि जगाउन सक्नुहुन्छ, त्यो उहाँकै हातमा छ, अरूले गरेर हुँदैन है। मैले के सोचेको थिएँ भनेदेखि हिजोको क्याबिनेटमा यो प्रति व्यक्ति 1 लाख दिनुको बदलामा जस जसको सहकारी या लघुवित्तमा पैसा छ, जम्मा गरेको पैसा, त्यसको केही नभए पनि 50% ऋण गरेर पनि त्यो चाहिँ रिलिज गरिदिएदेखि काठमाडौँमा मात्रै मरेका मान्छेको मात्रै बिजोग त भएको छैन नि। मर्ने त मरेर गइसके, बाँच्नेलाई बाँच्नलाई गाह्रो छ क्या। भुबी शेरचनको एउटा कविता छ, हे मेरा शहीद साथी हो, बाँचेर हेर कति गाह्रो छ, बाँच्न कति गाह्रो छ। है, अहिले जति पनि पीडित छन्, न तिनीहरूसँग बस्ने ठाउँ छ, न खाने चिज छ, न ओढ्ने चिज छ, त्यसमाथिको दसैँ छ। हेर्नुहोस् त, यो सबै चिजको मार एकैचोटि जब जनतालाई पर्छ, त्यस बेलामा एकदम आत्मविश्वास दह्रो, हिम्मतिलो र रिस्क लिन सक्ने नेतृत्व हुनुपर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ देखियो, म के भैँसीको दुध लिन गएको हुँ र यो स्थान गएको भनेको किसिमको उत्तर दिए। बाढी पीडितको कुरामा पहिरो कहाँ जान्छ, बाढी कहाँ जान्छ, मान्छे कहाँ मर्छ हामीलाई थाहा हुन्छ र भन्ने कुरासँग दिए। यो किसिमको उत्तरले जनतामा के पर्यो त? अभिभावकबाट, प्रधानमन्त्रीबाट त्यो उत्तर आउँदाखेरि
मैले अघि जुन भने आत्मविश्वासको कमीले यो चिज, यो प्रश्नको जवाबले यो चिज दर्शाएको छ, बाहिरबाट देखिँदैन क्या। तपाईँले सोधेको प्रश्नको जवाब जब म दिन्छु, कि त मैले जानेको हुँदैन, कि मैले चाहिँ इन्फेरिटी सम्झेको हुन्छ आफूलाई, लघु आभास भन्छन् नि त, त्यस्तो हुन्छ। अहिले देशको नेतृत्वमा चाहे ओलीजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे कुनै पनि मन्त्रीमा आत्मविश्वासको कमी छ। त्यो आत्मविश्वास जब मान्छे हुन्छ, ऊ आफै हताश हुन्छ। हताश हुनु भनेको हाम्रो देशको लागि दुर्भाग्य हो, त्यो चाहिँ हुनु हुँदैन। मैले हिजो चाहिँ उहाँले दह्रो तालले म अब गरिबको पैसा दिन्छु, दुध किसानको पैसा दिन्छु, उखु किसानको पैसा दिन्छु, सहकारीमा डिपोजिट भएको मान्छेको पैसा दिन्छु, जसले ऋण तिर्नु छ त्यसलाई अब 6 महिनाको लागि रोकिदिन्छु, स्टे गरिदिन्छु भनेर त्यति मात्रै भनेको भएदेखि आज जनतामा फेरि एउटा आश जाग्थ्यो।
मैले यहाँ भइरहेका गृहमन्त्री रमेश लेखकले पनि त त्यत्रो मान्छेहरू मर्नलाई चाहिँ अन्तिम अवस्थामा पुगिसके, बिचमा पानी डुबिरहेको काठमाडौँकै यस्तो राजधानीकै यस्तो कोर ठाउँमै ठाउँ ठाउँमा गुहार गुहार माग्न थालेका छन्, तर उनी भन्छन् हेलिकप्टर लान सकिएन, हामी हेरेको हेरेको भयौँ, एकजना व्यक्तिले त्यसरी उद्धार गर्दाखेरि कस्तो किसिमको कुरा आयो। सरकार छ नै छ जस्तो भएन कि यहाँ हेर्दाखेरि भन्ने जनताको गुनासो छ।
केही कुरा त म भन्दैछु, यो
गृहमन्त्रीको भनाइ पनि सुन्नुभयो नि तपाईँले, युवा गृहमन्त्री भन्यो अहिलेका काङ्ग्रेसबाट त्यत्रो हल्ला गरेर आएका।
होइन, म तपाईँलाई के भन्दैछु भने यो भिजिबिलिटी भएन भनेर भनेको। भिजिबिलिटी चाहिँदैन नि, हावाहुरी भएको भएदेखि प्लेन उड्न सक्दैन, तर अँध्यारोमा प्लेन उड्छ कि उड्दैन? अँध्यारोमा के अरे हेलिकप्टर उड्छ कि उड्दैन? त्यो नाइट भिजन त छ नि हामीसँग। हाम्रो हेलिकप्टरले के अरे माओवादी लडाइँमा राति पनि त हेलिकप्टर उड्थ्यो नि, हावाहुरीमा उड्न सक्दैन। त्यो चाहिँ मान्छ। त्यो दिन हावाहुरी थियो, 4 घन्टामा त्यो रेस्क्यु गर्न नसक्दाखेरि यो सरकार, यो व्यवस्था माथि हामी नेपाली मात्रै, हामी त पीडित छौँ नेपाली जनता, तर यो चिज तपाईँलाई याद गर्नुभएको छ कि छैन? त्यो दृश्य मैले इन्डियन टेलिभिजनमा देखेँ, इन्डियन टेलिभिजनमा, बिबिसीमा देखेँ, हेर्नुहोस्, सिएनएनमा देखेँ, अल जजिरामा देखेँ। भनेपछि नेपालको के हालत रहेछ र नेपालको नेतृत्व के रहेछ भन्ने कुरा त दुनियाँले देख्यो नि। अब हेर्नुहोस् त, यसले हामीलाई नोक्सान के भएको छ? जनताको आत्मबल घट्यो पहिलो कुरा। दोस्रो कुरा, विदेशीले पनि यो नेतृत्वलाई केही पनि सहयोग गर्दैन, किनभने त्यो सहयोग दियो भने पनि त्यो आम जनतामा पुग्दो रहन्छ भन्ने कुरा त स्पष्ट भयो नि, एक। दोस्रो कुरा, नेपालको प्रगति जे भन्नुहोस् या जे साधनहरू छ यही काठमाडौँमा छ। काठमाडौँमा त यो छ भनेर भने 77 जिल्लाको के हालत होला भन्ने कुरा विदेशीले कल्पना गरेन, हामी जस्तै मूर्ख हुन्छ कोही। अब नेपाललाई कसले पत्याउने
होइन, युवा गृहमन्त्रीहरू ओली यसरी सरकार बनेका यो भइसकेपछि त यो सरकार फेल भएको अवस्था हो अथवा चाहिँ नि जनताले चाहेको आशा गरेको केही भएन नि।
मान्छे? के अरे युवा र बुढा
यत्रा गफ भएर आएका थिए, मध्यरातमा बनेको सरकार थियो।
होइन, युवा र बुढा भन्ने कुरै आउँदैन सन्तोष भाइ। के आउँछ भनेदेखि मान्छेको आत्मविश्वास, आफूमाथिको विश्वास। ओलीजीलाई अब आफूमाथि विश्वास छैन, रमेश लेखकलाई आफूमाथि विश्वास छैन, प्रकाशमानलाई आफूमाथि विश्वास छैन, शेरबहादुरजीलाई आफूमाथि विश्वास छैन। उहाँहरूलाई के चाहिँ विश्वास छ भनेदेखि त्यो शक्ति भनेको कुर्सी मसँग भयो भनेर भने मलाई मान्छेले पत्याउँछ। यो भुल हो नि, मान्छेले पत्याएको होइन, स्वार्थीले उहाँको चाकडी गरेको। 10 जना स्वार्थीले चाकडी गरेर तपाईँको सबै राम्रो छ भनेर भन्नेको आधारमा उनीहरू आफूलाई पपुलर सम्झिन्छ। जसले दुनियाँको टिभीमा आउँदाखेरि ती 4 जना जुन चाहिँ टिनको छानामा उभिएका थिए त्यसलाई रेस्क्यु गर्न सक्दैन भनेदेखि त्यसले हामी जनताको के गर्न सक्छ भन्ने कुरा त यो 2 दिनको पानीले जुन ताण्डव देखाइदियो र हाम्रो सरकारको औकात देखाइदियो, चाहे त्यो आर्मी किन नहोस्, चाहे पुलिस किन नहोस्, आर्मीको सँग त हेलिकप्टर छ नि। आर्मीले सरकारलाई नपर्खेर त्यो त आर्मीका चिफले पनि त देखे होला नि त त्यो चिज त। हेलिकप्टर चाहिँ के अरे घुमाएर चाहिँ निरीक्षणमा हेरेर कहाँ कहाँ के के छ भनेर चारवटा हेलिकप्टर घुमाएको भए के हुन्थ्यो ल भन्नुहोस् त, कमसेकम आर्मीको त जे जे हुन्थ्यो। आज जसले त्यो 2 जना कि 3 जना बचाए, एकजना भाइले त बचायो नि त्यहाँ त अघि, उसको जय जयकार छ। त्यो चिज आर्मीले गर्नुपर्ने चिज हो नि, त्यो चिज सरकारले गर्नुपर्ने चिज हो नि। यो व्यवस्थामा अलिअलि पनि जसले चलखेल, चाहे इन्डियाले चलखेल गरोस् चाहे चाइनाले चलखेल गरेर चाहिँ आफ्ना चाहिँ मतियारलाई चाहिँ जुन सरकार बनाउन कोसिस गर्थ्यो त्यो चिज उनीहरूमा पनि यिनीहरूलाई लिएर चाहिँ हामीले आफ्नो इन्ट्रेस्ट यहाँ कायम गर्न सक्दैनौँ भन्ने कुरा त यो त छ्याङ्ग देखिसक्यो। अब कुन मुखले चाहिँ इन्डियाको सहयोग लिन जान्छ, जो पार्टी इन्डियाको सहयोगले यहाँ शासन गर्न चाहन्छ, कुन मुखले चाइनाको सहयोग गर्न चाहन्छ? जनताको विश्वास नभएको मान्छेलाई कुनै पनि विदेशी शक्तिले सपोर्ट गर्दैन नि। व्यक्तिले उसको इन्ट्रेस्ट हेरिदिने होइन नि, विदेशी इन्ट्रेस्ट। जबसम्म जनताको समर्थन र जनताको विश्वास हुँदैन तबसम्म विदेशीहरूले पनि सहयोग गर्दैन। मैले त अब यो व्यवस्थाको अन्त देख्दैछु।
होइन, यो सरकार एमाले काङ्ग्रेस अब युवा भनिएका गगन थापा, विश्वप्रकाश त्यहाँ धेरै गर्छु भनेर आएका थिए, पार्टीको नेतृत्व गरेका छन्, किन केही चुप, केही शेखरको कुरा छ?
हो, तपाईँले सही कुरा गर्नुभयो।
शेखर
अब हेर्नुहोस् अघि, अब हामी शेरबहादुरलाई दोष दिन छोडौँ, अब हामी ओलीलाई दोष दिन छोडौँ, अब प्रचण्डलाई पनि दोष दिन छोडौँ। त्यो पार्टीको यिनीहरूलाई हेड या सभापति या अध्यक्ष बनाएको त हामीले त, जनताले त होइन नि। तिनीहरूलाई त्यहाँ ठाउँमा पुर्याएर पार्टीको चाहिँ सभापति या अध्यक्ष बनाउने मान्छे को? तिनीहरूका कार्यकर्ता हुन् जो भोट गर्छन् होइन, के अरे महाधिवेशनमा भोट गर्ने जुन क्रियाशील सदस्य छन्, दोषी तिनीहरू हुन्। अब शेरबहादुरलाई दोष दिएर चाहिँ धर पाउँदैन, ओलीलाई दोष दिएर के अरे दोष दिएर धर पाउँदैन। अब शेखरले पनि दोष लिनु पर्यो, किन शेरबहादुर उनीको कारणले त्यहाँ बसिराखेका छन् नि।
किन शेखर गगनहरू एउटा कुनै किसिमको विद्रोह गर्न सक्दैनन्? अब आवश्यकता है।
अब त्यही चिज उनीहरूमा राजनीतिक आत्मविश्वास देखिएन
यहाँ त रवि लामिछाने लखेट्दै लखेट्दै गगन थापाहरू आफै वाङ खाइसके खै त, न पक्राउ परेर अनुसन्धान गरियो, न सहकारी विरुद्ध न्याय भयो, खै गगन थापाको प्रमाण?
होइन। यो अहिले गगन थापा र यतापट्टि छोडौँ, अब राष्ट्रिय विपत्ति भएको बेलामा गगन थापा त र रवि लामिछाने त 3 करोडमा एकजना त हो नि।
होइन, सहकारी पीडित त न्याय पाउनु पऱ्यो नि, परेन, बिर्सियो नि त फेरि।
सब यो जस्तो राम्रो मौका, जस लिने मौका ओलीले हिजो गुमाउनु भयो, कङ्ग्रेसले गुमायो। कङ्ग्रेसकै मन्त्रीहरूले ल लघुवित्त र सहकारीको चाहिँ डिपोजिटरको बचतकर्ताको पैसा दिउँ, निर्माण व्यवसायको पैसा दिउँ, बाँकी त्यो त दिनुपर्ने पैसा हो नि, दुध किसानको पैसा दिउँ, उखु किसानको पैसा दिउँ र अरू जस जसले ऋण लिएका छन् त्यसलाई चाहिँ थाती राखिदिउँ भनेर त्यो एउटा निर्णय गरिदिएको भएदेखि आज देशको माहौलै अर्को हुन्थ्यो नि त।
होइन, रवि लामिछाने पक्राउ गरिहाल्छन्, अब चाहिँ भइहाल्यो भने त्यो पक्राउ पनि गरेन, जनताले न्याय पनि पाएन। किन पक्राउ गर्न सकेन रवि लामिछानेलाई? कुन शक्तिले काम गर्यो फेरि यहाँ?
सुन्नुहोस् न, यी चाहे रवि लामिछाने हुन्, चाहे शेखर हुन्, चाहे गगन थापा हुन्, यिनीहरू पनि यही व्यवस्थाभित्रमा चाहिँ ढले। यो व्यवस्थामा सुधार गर्ने, राजनीति सुधार गर्ने, त्यसमा चाहिँ उनीहरू लागेको छैन भन्ने कुरा यो इन्सिडेन्टले पनि देखाइदियो।
होइन, काहीँ काहीँ सामाजिक सन्दर्भमा शेखर कोइरालालाई परराष्ट्र मन्त्री जसरी पनि चाहिएको छ, त्यो नभएसम्म त्यो भएपछि बिकिहाल्छन् भन्ने कुरा छ, नेताहरू बिकिहाल्छन् भन्ने कुरामा शेखर पनि त्यहाँ फँसेका छन्, उनको कुरा त्यति नै हो भन्ने किसिमका पनि बाहिर समाचार आइरहेका छन्।
त्यो म पत्याउन तयार छुइनँ।
तर किन केही गर्न सक्दैन शेखर, यत्रो लामो समयको विरासत?
त्यो हो। अब मैले के भन्यो भने यी जति पनि सांसदहरू छन् हो कि हाउस अहिले छैन, यिनीहरूले यी जति पनि पीडितहरूको लागि के अरे माइती घरमा आएर बोल्नुपर्ने हो। अब त राजनीति त्यहाँ छ, राजनीति अब सडकमा आइसक्यो। जनता सडकमा आएर पीडित भइसकेपछि जहाँ जनता पीडित जनता हुन्छ राजनीति त्यहीँ हुन्छ। जहाँ जनता हुँदैन त्यहाँ राजनीति हुँदैन नि। जनता नभएको ठाउँमा तपाईँ राजनीति गर्न सक्नुहुन्छ? कसको लागि राजनीति गर्नुहुन्छ? कसले तपाईँलाई समर्थन गर्छ? कसले तपाईँलाई भोट दिएर चाहिँ नेता मान्छ? नेता मान्ने त चाहियो नि।
होइन, जे पनि लेनदेनमा हुन्छ, यहाँ माथि धनराज रविको लेनदेन, अरू कुराहरूको लेनदेन होइन, एमाले नेताहरूको पनि लेनदेन, सहकारी पीडितमा सम्पूर्ण बढी त काङ्ग्रेस एमालेकै त खाएको छ अरब अरब। भर्खर अस्ति 2 अरब खाने चाहिँ इन्डियाबाट पक्राउ गरियो एमालेको नेता भन्ने कुरा आइरहेछ। अनि किन यो अवस्था भएको गर्दा नेताहरू आफै गफ बढी गर्ने, आफैभित्र चाहिँ किचोलिएको रहेछ नि त अवस्था।
यो के अहिले के भयो भन्नुहुन्छ भने जे जति बाँकी एउटा हातले छोपेको लाज जुन चाहिँ थियो त्यो हात पनि हट्यो। हेर्नुहोस्, हटेपछि अब सबै किन नाङ्गे भयो भने यो व्यवस्था जनताको लागि होइन रहेछ।
यो संविधान भन्ने जुन चाहिँ सहमतिको दस्तावेज छ त्यो जनताको लागि होइन रहेछ, यो यिनीहरूको लागि मात्रै रहेछ। यी जति जो पावरमा छन् या पार्टीका कार्यकर्ताहरू छन्, जो क्रियाशील सदस्यहरू छन्, तिनीहरूको पालन पोषणको लागि मात्रै हो। अब तपाईँलाई म एउटा कुरा भनौँ, यिनीहरूका सदस्य कति छन्? 9 लाख 10 लाख कङ्ग्रेसका होलान्, 9 लाख 10 लाख उसका होलान्, के अरे एमालेका होलान्, त्यस्तै 2-4 लाख राप्रपाका होलान्, के अरे स्वतन्त्र पार्टीका होलान्, गरेर 30-35 लाख होलान्। 30-35 लाख कसरी बाँचेको रहेछ भन्नुहुन्छ भने बाँकी 2 करोड 60 लाख 70 लाखलाई चुसेर बाँचेको रहेछ। त्यो त देखियो नि, नचुसेको भए त्यो घर भत्किन्थ्यो, त्यो घर डुबाउँथ्यो। हेर्नुहोस् त, जनतालाई आज तपाईँ प्रकृतिलाई दोष दिनुहुन्छ। प्रकृति भन्ने चिज त हाम्रो प्रोभाइडर हो, हाम्रो दाता हो। प्रकृति नभए हामी बाँच्दैनौँ। हाम्रो सृष्टिकर्ता नै प्रकृति हो। जसले सृष्टि गर्छ त्यसले मास्छ। तपाईँ जब गलत ठाउँमा लाग्नुहुन्छ तपाईँको विनाश हुन्छ। अहिले हेर्नुहोस् त, त्यो खोलाको एरियामा तपाईँ छिर्नुभयो, खोला सहरमा छिरेको होइन नि, खोलालाई तपाईँले अतिक्रमण गर्नुभयो, अनि दुःख पाएको हो नि त।
अहिले देखाइदियो
तपाईँले अतिक्रमण नगरेको भए यो हुन्थ्यो? राजा पृथ्वीनारायण शाहले भनेको छैन, बस्ती कहाँनिर बनाउनु, अलिकता अल्गो ठाउँ, टाढा ठाउँ, बेग्लै ठाउँ, बाँकी ठाउँमा तल्लो ठाउँमा बेसीमा चाहिँ खेती गर्नु भनेर भनेको छ कि छैन? अब बेसीमा तपाईँ चाहिँ घर बनाउनुहुन्छ, अल्गोलाई चाहिँ तपाईँ डोजरले चाहिँ भत्काउनुहुन्छ भने अनि तपाईँले दुःख नपाए कसले दुःख पाउँछ?
जनताको ठुलो जनधनको क्षति। अब अहिले जुनसुकै दसैँको चाडको पूर्व सन्ध्यामै यस्तो अवस्था छ, प्रधानमन्त्रीको बोली त्यस्तो छ, कुनै किसिमको योजना अझै पनि छैन। तत्काल बैठक बसेर प्रधानमन्त्री आइसकेपछिको जनतालाई राहत दिने कुराको पनि कुनै किसिमको सिस्टम र एउटा ऊ छैन, होइन? बजेट कहाँ छ के छ पनि थाहा छैन, अन्धधुन्धको अवस्थाको हुँदाखेरि यसको बेलामा विद्रोह गर्ने बेला हजुरले भने यस्तै आयो, तर कहाँबाट सुरु गर्ने? सुकुम्बासी बस्तीहरू हेर्नुहोस्, मर्न तयार छन् ती बरु अन्त अपार्टमेन्ट बनाइदिएको ठाउँ जाँदैनन्, अवस्था त्यस्तो छ। किन यस्तो भइरहेको छ राजनीति? सुकुम्बासी बस्ती, बालेन शाहको बिचमा ओलीको सुरुदेखि नै टक्राव परेको, उनले भनेको कुरा सुन्ने हो भने के भन्ने?
हेर्नुहोस् न, सहर पानीमा बसायो कसले, खोलामा कसले पुऱ्यायो? यिनै नेताले हो नि। ती सुकुम्बासी कसको बलले त्यहाँ बसेको छ? यिनै पार्टीका बलले बसेको छ नि। तपाईँ हामीले लगेर त सुकुम्बासी त्यहाँ राखेको त होइन होला अघि। अब के हुन्छ भन्नुहुन्छ भने जब कमजोर नेतृत्व हुन्छ, जब मान्छे नेतृत्वमाथि विश्वास हुँदैन, आफ्नो आत्मविश्वास हुँदैन, तब तब माफिया र दुई नम्बरीले चाहिँ शासन गर्छ। आज देश त्यही चिज भएको छ नि। म तपाईँलाई एउटा अङ्ग्रेजीको एउटा कोट भन्छु, यो हेरोल्ड रबिन्सले लेखेको the adventures भन्ने नोभेलमा हो। It is the creative conceit that enables one to do what others cannot do. Creative भनेको कुरा बुझिहाल्नुभयो, नेपालीको एक्ज्याक्ट वर्ड नभए पनि कन्सिट भनेको आत्मविश्वास, घमण्ड हो। त्यो हिजो ओलीजीमा देखिएन, त्यो प्रकाशमानमा देखिएन, त्यो रमेश लेखकमा देखिएन। उनले भन्दाखेरि, उनले बोल्दाखेरि कि अब भिजिबिलिटी नभएको हुनाले त्यो
हेलिकप्टर लानु
हेलिकप्टर नउडेको जुन भने, उनले आँखा जुदाएर भने त जनतासँग, किन उनले सत्य बोलेकै थिएन। उनले आफ्नो कमजोरी देखिसकेपछि आफ्नो कमजोरी लुकाउने जमाना अब गयो। खोला त रोकेर रोक्न सक्दो रहन्छ नि, बाढी त रोकेर रोक्न सक्दो रहन्छ नि त, पहिरो त रोकेर रोक्न सक्दो रहन्छ नि, आकाशको बर्सात रोकेर रोक्न सक्दो रहन्छ नि त। भनेपछि अहिले म तपाईँलाई एउटा अर्को पनि भन्छु। अस्ति युएनमा जयशङ्करले भाषण गरेको थियो है। टेक्नोलोजी जुन छ अहिलेको 21st century technology, त्यो इम्पावर गर्नको लागि युज गर्ने हो क्या। इम्पावर भनेको मानव जातिको उन्नतिको लागि युज गर्ने हो, मानव जातिलाई दबाउनको लागि डोमिनेट गरेर टेक्नोलोजी युज गर्नु हुँदैन भनेर उसले भनेको छ। आज हामीहरू हेर्नुहोस् त, सबै संसाधनहरू युज गरेर सरकारले जनतालाई दमन गरेको छ।
छ कि छैन? लुट्न दिएको छ। यो सहकारीको पैसा कसले खायो? यिनीहरूले संरक्षण नगरेको भए जीबी राईले लुट्न पाउँथ्यो? यिनीहरूले संरक्षण नगरेको भए अर्कोले लुट्न पाउँथ्यो? यिनीहरूले सही नगरेको भए बालुवाटार खान पाउँथ्यो? यिनीहरूले सही नगरेर निर्णय नगरेको भएदेखि गिरिबन्धु खान पाउँथ्यो? यिनीहरूले निर्णय नगरेको भएदेखि एनसेलले चाहिँ एक किस्तामा चाहिँ 22 अरब रुपियाँ चाहिँ फच्चे पार्न सक्थ्यो? अहिले हेर्नुहोस् त, 22 अरब रुपियाँ दिएर रिन्यू गर्नुपर्ने, एक किस्ता दिएर चाहिँ तपाईँले चाहिँ 22 अरब रुपियाँ, एक किस्ता कति होला? 2 अरब, 4 अरब, 5 अरब होला। बाँकी 17 अरब त फ्री दियो नि त। जसले 22 अरब कर तिरेन त्यसले बाँकी पैसा तिर्छ भन्ने कुरा आउँछ। एउटा चिज तपाईँहरू लेखेर राख्नुहोस्, म भ्युवर्सहरूलाई पनि के भन्छु भने जो लगानी गर्न नेपाल आउँछ, यहाँ केही दिन आएको होइन, लिएर जान्छ। हेर्नुहोस्, एनसेलले यहाँबाट लगाएको छ पैसा, यहाँ डाबर आएको छ, यहाँबाट कमाएर इन्डिया लान्छ, यहाँ त्यसले डाबरले इन्भेस्ट गर्दैन। यहाँ जति सिमेन्ट फ्याक्ट्री बनेका छन् हाम्रा जनताको पैसाले बनेको छ, ब्याङ्कले लोन दिएको छ। त्यो सिमेन्ट फ्याक्ट्री अहिले बन्द छ, पैसा कसका डुबे? हाम्रा डुबे। उनीहरूले त पैसा लिइसके। अहिले जति यहाँ हाइड्रो बनेको छ, 1 लाखको 1 अरबको छ हाइड्रो प्रोजेक्ट भने त्यसमा 5 अरब देखाएको छ। 5 अरब देखाउँदाखेरि के हुन्छ? 4 अरब त बेसी भयो नि त। त्यो 4 अरब कहाँबाट आयो? हामी जनताको पैसा लिएको। उसले 1 अरबमा हाइड्रो बनाउँछ, 4 अरब त लिएर गइसक्यो, त्यो हाइड्रो बगाओस् कि सगाओस् के मतलब छ? अहिले एउटा नयाँ होटल खोलेको छ नक्सालमा, क्यारे, हो कि होइन? त्यो 7 अरबमा बनेको हो, त्यो 2 अरबको हो, 5 अरब त उसले खाइसक्यो ब्याङ्कको पैसा, त्यो हाम्रो पैसा गएको। यहाँ जो पनि लगानी गर्न आउँछ त्यो लिएर जान आएको, दिएर जान आएको होइन यहाँ। त्यस कारणले के गर्नुपर्छ भन्नुहुन्छ भने हामी आफै जागेर आफूले आफूलाई बनाउनुपर्छ। अहिले भन्नुहोस् न, हामीलाई 25 खरब रुपियाँ ऋण छ भनेर यी सबै भन्दैछन्। मेरो हिसाबले 30 अरब बेसी हुनुपर्छ। त्यसको साउ ब्याज हामी तिरिराखेको छौँ नि, शेरबहादुरजीले तिरेको छ, यी मारवाडीहरूले तिरेको छ, यी व्यापारीले तिरेको छ, छैन नि, यिनीहरूले त चोरेर ल्याएको छ। त्यसको मार हामीलाई केमा परेको छ भने तपाईँले ट्याक्स तिर्नुहुन्छ नुनमा, ट्याक्स तिर्नुहुन्छ पेट्रोलमा, ट्याक्स तिर्नुहुन्छ लाउने लुगामा, ट्याक्स तिर्नुहुन्छ खानेकुरामा, हामीले तिरिराखेका छौँ र यिनीहरूले मोज गरिरहेको छ। जबसम्म यो चेन्ज हुँदैन तबसम्म नेपालमा प्रगति हुँदैन। र यस्तै हो भनेर भने यस्तै किसिमको कुशासन र नेतृत्वकोमा आत्मविश्वास नहुँदाखेरि नेसनहरू सिद्धिएका छन्।
होइन, काठमाडौँ उपत्यका अत्यन्तै जोखिम भयो नि त। काठमाडौँ अलिकति पानी पर्ने बित्तिकै यो अवस्था हो भने अब ध्यान दिनुपर्ने कुरा आयो कि आएन? गफ ठुला गर्ने कुरा पनि आएन प्रधानमन्त्रीले, सरकारले पनि ध्यान दिनुपर्ने कुरा आयो। जुनसुकै अवस्थामा एमालेकै पार्टी कार्यालयमा त्यस्तो जलमग्न भएर मान्छे त्यहीँ अगाडि मरे, अरू घरहरू पक्की गरे, यता ठुल्ठुला घरका दुई तलासम्म पानी डुब्यो। अब टुकुचा खोलादेखि लिएर सारा कुरा गर्ने बालेनले पहिला भनेकै थियो, खोला त्यहाँ आएको होइन, खोलामाथि मान्छे आएको हो हजुरले भने जस्तै। अब सरकारले ध्यान दिनुपर्ने कुरा आएन।
होइन, 46 सालदेखि सुन्नुहोस् न, 46 सालदेखि जब बहुदल पुनर्स्थापित भयो, म भन्दैछु नि त, 46 सालदेखि आजसम्म भनेपछि 35 वर्ष भयो।
यो त एक अहिलेको मात्रै होइन, आगो पनि फेरि यो कुरा आउँछ। कुनै योजना बनाउनुपर्छ पर्दैन त अब सरकारले।
हेर्नुहोस्, 35 वर्षसम्म यिनीहरूले गर्छन् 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 भनेर भन्दाखेरि फेरि मजाको कुरा यो छ नि, 35 वर्षदेखि एउटै अनुहार छ। कङ्ग्रेसमा त्यही अनुहार छ, एमालेमा त्यही अनुहार छ, मधेसीमा त्यही पार्टीमा त्यही अनुहार छ। अनि त्यही अनुहारले चाहिँ 35 वर्षसम्म अझै पनि तपाईँले चाहिँ ध्यान दिनु पर्दैन भनेर ध्यान नदिएको हुनाले यो भएको।
जनताले त राहत कहिले नपाउनु भयो नि त्यसो भएदेखि, लोकतान्त्रिक गण भनिन्छ,
यो नेतृत्व र 12 बुँदेमा परिवर्तन नआउन्जेलसम्म जनताले कहिले पनि पाउँदैन, देशले पाउँदैन, देशले नपाए जनताले पाउँदैन नि त।
पाउँदैन सुख।
देश त सिद्धिसक्यो नि। तपाईँ भन्नुहोस् त, अहिले दसैँको बेलामा कोही जान सक्दैन बाहिर, बाटो यस्तो छ। अब यसमा ब्ल्याक सुरु भयो, एयरलाइन्सको टिकट ब्ल्याक सुरु भयो, बसको टिकट ब्ल्याक सुरु भयो। यो त ठ्याक्कै कोरोनाको जस्तो भयो कि भएन?
आफ्नो आफ्नो घर जान खोज्दाखेरि पनि नपाउने भयो। काठमाडौँमा बसौँ केहीले पुग्दैन, अब आफ्नो घर जाउँ जाने बाटो छैन। अनि यो राष्ट्र फेल भएन। हिजोको क्याबिनेट डिसिजन म पर्खेको, तपाईँले मसँग हिजो आउँछु भन्दाखेरि भोलि आउनुहोस् म क्याबिनेट डिसिजन हेर्छु भनेपछि हिजोको क्याबिनेट डिसिजनले जुन चिज गर्नुपर्ने त्यो चिज नगर्दाखेरि र जनताले राहत पाउँदैन भन्ने कुरा स्पष्ट भयो। अब के गर्नुपर्छ हेर्नुहोस्, देश कसले बनाएको छ? जनताले बनाउँछ। नेताले त नेतृत्व गर्ने काम मात्रै हो। अब जनता जाग्नु पर्यो। अब के भएको छ भने यो दुःखको घडी होइन नि। मान्छे दुःख पर्यो, दुःख पर्यो, के को 3 दिनको चाहिँ शोक मनाउने, 3 दिनको आक्रोश मनाउने, यो आक्रोश हो। दुःख त भनेको चिज तपाईँको खुट्टा भाँचियो, मैले गएर चाहिँ दबाई दारू गरेँ, हस्पिटल लग्यो भने दुःख प्रकट गर्ने त्यो हो। तर तपाईँलाई मैले त्यहीँ मर्न दिएँ भने तपाईँलाई त आक्रोश जाग्नुपर्छ, हेर्नेलाई पनि आक्रोश जाग्नुपर्छ। त्यो चारजनालाई टिनको छानोमा बस्दाखेरि उभिएर गुहार माग्दाखेरि दुनियाँभरिका जसले जसले त्यो सिन हेऱ्यो तिनीहरूमा त आक्रोश जागेको छ नि। अब देशमा परिवर्तन गर्नको लागि त्यो आक्रोश हो। त्यो आक्रोश कहाँ पोख्नुपर्छ? शेरबहादुर कहाँ पोख्ने होइन, त्यो आक्रोश ओलीकामा पोख्ने होइन, त्यो आक्रोश के अरे प्रचण्डकामा पोख्ने होइन, त्यो आक्रोश गाउँ गाउँमा कङ्ग्रेसका क्रियाशील सदस्यलाई खेद्नुपर्छ, एमालेकोलाई खेद्नुपर्छ कि चाहिँ आक्रोशमा आऊ, सडकमा आऊ, आफ्नो नेतृत्वको चाहिँ विरोध गर भन्न सक्नुपर्छ। मलाई के लाग्छ भने यो दसैँभरिमा अब मान्छेले दसैँ पनि मनाउँदैनन्, किनभने मनाउने स्थिति नै छैन, सबैतिर समस्या छ, पैसा छैन, पैसा भए पनि सामान छैन।
सबैतिर समस्या छ, हिँड्ने बाटो छैन, जति
हेर्नुहोस् त अहिले तरकारी बजारमा छ, अनि महँगी।
महँगी छ।
हिजो मैले 200 रुपियाँ दर्जन केरा किनेँ, ल भन्नुहोस् त। अनि त्यो मान्छेले खान सक्छ? त्यो जसको पैसा सहकारीमा राखेको छ, खाइदियो यिनीहरूले, त्योसँग त पैसै छैन नि। हामीलाई त उधारो पत्याउँछ, त्यो बिचरालाई कसले उधारो पत्याउँछ? त्यो पैसा दिनुपर्ने हो कि होइन? पैसा भए त उसले आफ्नो खुसीले आफ्नो बन्दोबस्त गर्छ नि, उसैको पैसा हो। उसलाई त्यो 1 लाख रुपियाँ प्रति व्यक्ति मरेको मान्छेलाई दिएर के मतलब? मरेर त मरेर गइसक्यो, अब त्यो बाँच्ने चाहिँ के गर्छ? फेरि पानी पर्छ भन्छन् भोलि, एकछिनलाई एकछिनलाई भन्नुहोस्। प्रकृति भन्ने चिज कस्तो हुन्छ भने अहिले पानी पऱ्यो पहिरोको, अब घाम लाग्छ। हेर्नुहोस्, टन्टलापुर घाम लाग्दाखेरि के हुन्छ भनेदेखि त्यो पहिरो गएको ठाउँमा त्यहाँ माटो सुक्छ, माटो सुकेपछि क्र्याक हुन्छ, अनि के अरे ड्राई पहिरो जान्छ, सुक्खा पहिरो जान्छ। जे गर्दा पनि सुख छैन भनेको। अनि त्यस्तो अवस्थामा के हुन्छ? अब नेतालाई समात्ने होइन, अब कङ्ग्रेसका कार्यकर्ता, क्रियाशील कार्यकर्तालाई समात्ने। तिमीहरू गर, तिमीहरूले गएर के चाहिँ आफ्नो केन्द्रीय कमिटीकै पदाधिकारीहरूलाई घरमा घेर, 89वटा जुन सांसद छ त्यसको घरमा घेर, तिनीहरूको घरमा गएर तिनीहरूको थालको भात खोस। एमालेको लागि पनि मेरो त्यही सल्लाह हो। अब सडकमा जाने होइन, यिनीहरूको घर घरमा जाने हो, यिनीहरूको घर घरको भान्सामा खाने हो। त्यति गरेन भनेदेखि अब मान्छेले बाँच्न सक्दैन। यिनीहरूलाई नफ्यालिकन, यो कोड हो क्या, यो काटेर फाल्नुपर्ने चिज हो यो।
त्यसो भएदेखि अब यो चाडबाड सँगसँगै जनताको पीडा हुँदाहुँदै पनि यो सरकार जुन मध्यरातमा बनेको छ भनिएको छ र हो पनि, एमाले काङ्ग्रेस दुई ठुला दल मिलेर बनेको सरकार खतरामा पुगिसक्यो अथवा यो उस्तै हो भने त हामीले बाहिर देख्दाखेरि यस्तो जनतामा पीडा भएर केही गर्न नसक्दाखेरि गृहमन्त्री लगायत सिङ्गो क्याबिनेटले राय नदिने घटना पनि देखाएको छौँ हामीले, तर यहाँका नेताहरूले दिने जस्तो देखिँदैन होइन? के भन्नुहुन्छ यस विषयमा?
होइन, अब अन्त हो यो। अब जनता अझ पनि यो आक्रोशले, मैले भनिहालेँ नि, कहाँ जानुपर्छ, यो आक्रोश गरेर कहाँ पोख्नुपर्छ भनेदेखि कङ्ग्रेसका सेन्ट्रल कमिटी या सांसद या पदाधिकारी होइन, गगनको घरमा जानु पर्यो, शेखरको घरमा जानु पर्यो, अरू के अरे आर्जुको घरमा जानु पर्यो, तिनीहरूले गएर तिनीहरूको घर घेर्नु पर्यो, तिनीहरूको भान्साको सामान खोज्नु पर्यो जनताले। किनभने सम्पत्ति चिन्छ, खानेकुरा चिन्छ, सरकारको तागत पनि चिन्छ। तिनीहरू नभएदेखि त शेरबहादुरजी त के अरे अध्यक्ष सभापति हुन पाउँदैन नि। तिनीहरू नभएदेखि त ओलीजी प्राइम मिनिस्टर हुन पाउँदैन नि। यो कङ्ग्रेसका 89वटा जुन सांसद छन्, एमालेका जुन चाहिँ 80वटा जति सांसद छन्, तिनीहरूलाई नघेरिकन सबै सम्पत्ति र देशको साधन स्रोत सम्पत्ति र पावर यिनीहरूले राखेको छ। अब त्यो जनताले खोज्नु पर्यो यो आक्रोशले, त्योभन्दा अर्को उपाय नै छैन। अब जति पनि यहाँ अहिले छन्, या भनौँ न दुर्गा प्रसाईकै कुरा लिउँ है, दुर्गा प्रसाईले के अरे सहकारीको पीर मार्काको कुरा उठाएको छ, त्यस्तै एउटा समाजको विषयमा उठाउने पनि छन्, राष्ट्रलाई परिवर्तनको कुरा उठाउने पनि छन्। यी सबै एक हुनु पर्यो र त्यसमा यो आक्रोशलाई साथ लिएर त्यसमा कङ्ग्रेसका अगर आउँदैनन्, एमालेका आउँदैनन्, यी 30 लाख 35 लाख जति यिनीहरूका कार्यकर्ता छन्, तिनीहरूले अब हाम्रो 1.75 करोड 3 करोड 2.5 करोड जुन जनता छ तिनीहरूलाई रक्षा गर्न आउँदैनन् भनेदेखि यिनीहरूलाई पनि फाल्नुपर्छ हामीले।
होइन, न्यायालयले पनि समयमा किन न्याय अन्याय छुट्याउँदैन? जस्तै दुर्गा प्रसाई पनि थुनिएका थुनिए छन् एउटा इस्युमा, उसीमाथि इस्यु थपियो भन्ने कुरा आइरहेको छ।
सुन्नुहोस् न, न्यायालय
न्यायालयमा के छ? यहाँ सर्वोच्चका यहाँ चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुने बेलामा यहाँ चाहिँ नि पक्राउ गर्ने कुरा, उहाँलाई चाहिँ अभियोग ल्याउने कुरा भन्ने कुरा पनि हल्ला आइरहेको छ अहिले।
किन अहिले उसलाई बारको अध्यक्षलाई पनि मुद्दा लगाएको छ?
यो के हो?
यो के हो भन्नुहुन्छ भने यो 12 बुँदेले कब्जा गरेको हरेक ठाउँमा, चाहे त्यो प्रशासन होस्, चाहे त्यो शान्ति सुरक्षाको के अरे सङ्गठन होस्, चाहे न्यायालय होस्, यिनीहरूलाई हटाएपछि त्यो आफै हट्छ भने न्यायालय शुद्ध हुन्छ। यी नेताहरूलाई तपाईँ चेन्ज गर्नुहोस्, शेरबहादुरजीलाई रिटायर गराउनुहोस्, ओलीजीलाई रिटायर गराउनुहोस्, प्रचण्डजीलाई रिटायर गराउनुहोस्, आफसे आफ न्यायालयमा शुद्धिकरण हुन्छ। शुद्धिकरण त कहीँ न कहीँबाट सुरु गर्नु पर्यो नि। न्यायालयबाट शुद्धिकरण गरेर व्यवस्था शुद्धिकरण हुँदैन। व्यवस्था शुद्धिकरण भयो भनेर भने न्यायालय पनि शुद्धिकरण हुन्छ र के अरे प्रशासन पनि शुद्धिकरण हुन्छ। तपाईँले मूल साफ राख्नु भएन भने तल त तपाईँको त कहिले पनि साफ हुँदैन नि। मूलको पानी, मूल चाहिँ सफा हुनु पर्यो। मूल सफा भनेको यो व्यवस्था सफा हुनु पर्यो। यो व्यवस्था चेन्ज गर्न सकिँदैन भनेदेखि आफ्ना टपका नेताहरू, आफ्ना आफ्ना पार्टीहरूले अगर राजनीति गर्नु छ, यी भाइ बहिनी जति पनि छन् यी पार्टीका छन् भनेदेखि यिनीहरू त यहीँ बसेका छन् नि त, यिनीहरूले अगर देशलाई बचाउनु छ भने आफ्नो नेतृत्व चेन्ज गर्नु। जुन नेतृत्वमा आत्मविश्वास छैन, शेरबहादुरजी बोल्नु भएको छ, गगन थापा बोलेको छ, शेखर बोलेको छ, के अरे एमालेका कोही बोलेको छ, माओवादीका कोही बोलेको छ, या कसैले गरेको छ? छैन भनेदेखि यो नेतृत्वमा जुन आत्मविश्वास छैन, ठिक छ हामीसँग पैसा छैन भन्छ, अगर यो मैले जनताको पैसा दिने कुरामा सहकारीको डिपोजिटरको, दुध किसानको, के अरे निर्माण व्यवसायको, उखु किसानको पैसा दिने छैन भनेदेखि म देखाइदिन्छु नि, 21 खरब रुपियाँ त सञ्चित छ नि, त्यो व्यापारीलाई स्मग्लिङ गर्नलाई राखेको पैसा हो, त्यो त राष्ट्रको हो नि। पशुपतिनाथको ढुकुटी त हाम्रा राजा महाराजाले देशमा विपद पर्दाखेरि युज गरेको छ कि छैन? गर्छ नि। त्यहाँबाट चाहिँ लोन लिएर भए पनि यो पैसा दिनु पर्यो। त्यति त बुद्धि छ होला नि यिनीहरूसँग। तर के भइदियो भन्नुहुन्छ भने यिनीहरू सबैसँग बुद्धि छ, सबैले राजनीति गरेर आएको, तर यिनीहरूको बुद्धिमा यो भ्रष्टाचार, लोभ र आफूमाथिको आत्मविश्वास नभएको घटेर सिद्धिएको हुनाले त्यो बुद्धिमा बिर्को लागेको छ। त्यो बिर्को खोलिदिने काम चाहिँ कार्यकर्ताको हो। त्यो बिर्को नखोलेपछि त्यो सडेको दबाई जुन हुन्छ त्यसलाई त फाल्छ नि, डेट एक्सपायर भएको दबाई त कसैले पनि खाँदैन नि, त्यसले त उल्टै नोक्सान गर्छ नि।
यिनीहरूलाई हामीहरूले 35 वर्ष सहेका छौँ, 35 वर्षसम्म मौका दिएका छौँ। भनेपछि अब कति मौका दिने? अब त मर्ने बेला भयो नि त। अबको यो आक्रोश, यो दुःखको घडी होइन नेपालको, यो 3 करोडको आक्रोश, त्यो आक्रोशमा यहाँ जाग्यो भनेर भने जागेको छ। यो जाग्दाखेरि इन्डियाले पनि त्यो आक्रोशलाई साथ दिन कर लाग्छ, चाइनाले पनि त्यो आक्रोशलाई साथ दिन कर लाग्छ, अमेरिकालाई पनि त्यो आक्रोशलाई साथ दिन लाग्छ। र यहाँ स्थिरता ल्याउनको लागि उनीहरूले पनि यो सडकमा आक्रोश आइदियो भनेदेखि विदेशी शक्तिले पनि त्यो आक्रोशलाई साथ दिन्छ। हेर्नुहोस्,
त्यसो भए अन्तिममा बालेन शाह काठमाडौँका मेयर, जुन हिजोको विपत्ति सबभन्दा बढी काठमाडौँ उपत्यका, त्यसमा कोर ठाउँमा भएको देखिएको ललितपुर काठमाडौँ, त्यो विषयमा पहिला पनि बालेन शाह र केपी ओली अहिलेका प्रधानमन्त्रीको टकराव परेको हो। खोलाका छेउका कुरा, सुकुम्बासी बस्तीका कुरा, ओली अथवा एमालेसँग काउन्टर एट्याक बालेन एक्लैले गरेका हुन् र ओली अथवा एमाले बालेनलाई पनि एट्याक गर्न खोजेर भनेकै हुन्, हामीले सुनेकै हो। किन बालेनको कुरा गर्दाखेरि ओली तर्सिन्छन्? हिजो पनि त्यही देखियो प्रेसिडेन्ट, भन्नुहोस् त बालेन र ओलीको कुरा के हो?
त्यो मैले अघि भने नि, आत्मविश्वास हो। यिनीहरू जनताको लागि राजनीति गरेकै छैनन् भने बालेनसँग डराएको होइन, बालेनले यो चेन्ज खोज्ने र युवाको रिप्रेजेन्ट गरेको छ।
मतलब बालेनदेखि डराएको छैन केपी शर्मा ओली?
नभए बालेनमा एक्लै के अधिक छ र दुईजनाले समातेर पछार्न सक्छ नि, सक्छ कि सक्दैन अघि?
एकदम।
तर के छ भनेदेखि आज यिनीहरूको नालायकीको प्रतिनिधित्व विरोध कसले गरेको छ भने युवाले गरेको छ। त्यो युवाले जसरी मैले भने आज आक्रोश जागेको छ, त्यो आक्रोश गएर एउटा नेतृत्वमा गएर ठोकिन्छ या त्यसमा गएर समाउँछ। त्यस्तै युवाहरूको आक्रोश र चेन्ज गर्न खोज्ने यिनीहरूको नालायकीको प्रतिनिधित्व जुन गरेको छ, युवाको रिसको आक्रोशको गरेको छ, त्यो बालेन हो। त्यस कारणले बालेनसँग व्यक्तिगत रूपले डराएको होइन, त्यो जुन आक्रोश छ त्योसँग डराएको हो ओली।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद।